जस्तै यो चाहिँ हाम्रो मेकानिक्सको फ्री बडी डायग्रामसँग रिलेटेड केबलको प्रब्लम हो च्याप्टर 1 को। र यसमा चाहिँ हामीले लेमिज थ्योरम कसरी युज गर्ने, केबलको मेम्बर फोर्सहरू निकाल्ने, टेन्सन यो निकाल्ने कसरी, यहाँ लागेको झुन्नेको फोर्सहरू निकाल्ने क्वेसन भनेर यो चाहिँ हामीले एउटा क्वेसन ल्याएका छौँ। जस्तै हाम्रो के भने determine the forces in each cable and force F to hold 10 kg lamp in the position below। भनेपछि के भने यो केबलको यहाँ 10 केजी झुन्डाउँदा 10 केजी र एउटा सर्टेन फोर्स झुन्डाउँदा यो केबलहरूमा कति फोर्स आह, यो एफ भन्ने फोर्स कति हो भनेर फोर्सहरू निकाल्न भनेको छ। सिम्पली केबल र यहाँ फोर्स कति आउँछ भनेर निकाल्न मिल्छ। अब यसो यो हाम्रो कसरी गर्न सकिन्छ भने यो भनेको हाम्रो फ्री बडी डायग्रामबाट गर्ने कन्सेप्टको क्वेसन हो। अनि यसमा चाहिँ हामीले जहिले पनि जोइन्टहरूबाट फ्री बडी डायग्राम बनाउनुपर्छ। जस्तै जोइन्टहरू यहाँ कतिवटा छन्, एउटा ए जोइन्ट भन्ने एउटा बी सी डी छ। अब ए जोइन्टबाट गर्न पनि मिल्छ, डीबाट गर्न पनि मिल्छ, जहाँबाट पनि गर्न मिल्छ। तर ए र डीबाट गरियो भने चाहिँ हामीले के गर्नुपर्छ भने यहाँ लाग्ने रियाक्सन फोर्सेसहरू निकाल्नुपर्छ, त्यो चाहिँ एकदम झ्याउ हुन्छ। त्यही भएर हामीले बी र सीबाट पनि हामीले यो केबलको टेन्सन फोर्सहरू निकाल्न मिल्छ। त्यसै कारणले हामीले बीबाट र सीबाट चाहिँ सल्भ गरिन्छ। र अनि जहिले पनि जस्तै कुनै पनि जोइन्ट लेखिया भने त्यो जोइन्टमा अननोन भनेको जहिले पनि दुईटा हुनपर्छ। यदि दुईटा भन्दा बढी अननोन आउँछ भने त्यो जोइन्टमा त्यो सल्भ गर्न सकिँदैन। भनेपछि अब यहाँ हेर्ने, अब बी र सी, बीमा सी, बी र सीमा कुन जोइन्ट पहिला लेख्ने भन्दा जस्तै सीमा हेरौँ, एउटा यहाँ सीको जोइन्टमा तिनवटा कुरा जोडिएको, एउटा बिसी भन्ने केबल, एउटा सिडी भन्ने केबल र एफ भन्ने फोर्स जोडिएको छ। यसमा अननोन कतिवटा भयो? सिडी अननोन भयो, सिबी अननोन भयो र एफ भन्ने तिनवटा कुरा अननोन भएपछि त्यो जोइन्ट लेख्न मिल्दैन। सुरुमा ट्रसको प्रब्लम होस्, जेको प्रब्लम गर्दा पनि जोइन्ट गरिन्छ भने त्यहाँ दुईटा भन्दा बढी अननोन आयो भने त्यो हामीले गर्न सकिँदैन इक्विलिब्रियम कन्डिसन लाएर। भनेपछि हामीले अब जोइन्ट बी हेरौँ। अब जोइन्ट बी हेर्दा एउटा यो केबल एबीको टेन्सन फोर्स अननोन छ, बिसीको अननोन छ र हाम्रो तल जाने फोर्स लाहा फोर्स चाहिँ हामीलाई दिएको छ 10 केजी। भनेपछि यसमा दुईटा मात्रै अननोन रहेछ। भनेपछि पहिला यो पोइन्ट जोइन्ट सल्भ गरेर यी दुईटा निकालौँ। अब यी दुईटा निकालिसकेपछि त यो जोइन्ट लेख्न मिल्यो, किनकि यो नोन भइसकेपछि त यी दुईटा अननोन भएर हामीलाई दुईटा अननोन भएपछि त सल्भ गर्न सकिन्छ। भनेपछि सुरुमा चाहिँ हामीले taking joint B as a एफपिडिएनको free body diagram, बीलाई चाहिँ हामीले फ्री बडी डायग्राम गरायौँ। भनेपछि अब यो भन्ने बी भन्ने जोइन्ट भयो। अब यो भनेको टिएबी भनेको टेन्सन एट एबी मेम्बर। यदि ट्रसहरूको थियो भने यहाँ हामीले एफ एबी लेखिन्थ्यो, फोर्स एट एबी मेम्बर भनिन्थ्यो। तर केबलमा जहिले पनि टेन्सन फोर्स आउनेको कारणले गर्दा टेन्सन टी लेखिन्छ। भनेपछि अनि यो डिरेक्सन कता फर्काउनु त, तल फर्काउनु कि माथि फर्काउनु भन्दा जहिले पनि केबलले आउटवर्ड टेन्सन बाहिर फाल्छ। जस्तै तल तानेपछि त माथितिर रेस्ट्रिक्ट गर्न पऱ्यो नि त, यो सपोर्टतिर गरेपछि त्यही भएर सपोर्टतिर चाहिँ फर्काइदिने, बाहिरतिर फर्काइदिने नर्मल्ली बुझ्दा। अब जस्तै यो 10 केजी, अब हामीले त यहाँ फोर्सहरू निकाल्न गइरहेछौँ, टेन्सनहरू निकाल्न गएपछि त्यसको युनिट केमा आउँछ? न्युटन, किलो न्युटनमा हुन्छ। त्यही भएर हामीले यहाँ त केजीमा देखा, यसलाई न्युटन किलो न्युटनमा लानु के गर्नुपर्छ? वेट दिएको छ केमा? केजीमा। भनेपछि यसलाई न्युटनमा लाँदा एमजी गर्नु पऱ्यो। मास हाम्रो 10 देखा, ग्राभिटी हाम्रो 9.81 भनेपछि 98.1 भनेपछि हाम्रो यसको वेट तल लागेको फोर्स चाहिँ 98.1 भयो। अब त्यसपछि हाम्रो यसलाई सल्भ गर्दा कसरी गर्नु पर्यो भन्दा तिनवटा इक्विलिब्रियम इक्वेसन थाहा हुनुपर्छ हामीलाई। त्यो इक्वेसनहरूको summation of Fx is equal to 0, summation of Fy is equal to 0 र summation of moment is equal to 0। मेकानिक्सभरि यिन तिनवटा इक्विलिब्रियम कन्डिसन लाएर सबै प्रब्लमहरूको फ्री बडी डायग्रामको हामीले हरेक फोर्सहरू निकाल्न सकिन्छ। भनेपछि अहिले हामीले सुरुमा summation of Fx is equal to 0 भन्ने लगाऊँ, plus summation of Fx is equal to 0 भनेपछि यता जाने फोर्स जति हाम्रो पोजिटिभ मान्ने। भनेपछि अब यो छड्के फोर्सलाई त रिजल्भ गर्नुपर्छ यस्तो भर्टिकल र होरिजेन्टल, किनकि छड्के लिन मिल्दैन यस्तो सिधै टिएबी टिएबी गरेर। अब जस्तै हाम्रो होरिजेन्टल हेरिरहेको भनेपछि यो तल जाँदा के भयो, यो यसको डिरेक्सन बाहिर गइरहेको भनेपछि माइनस टिएबी यतै आयो भनेपछि कस 60 डिग्री हुन्छ। त्यसपछि प्लस अब यसले पनि दिएको त होरिजेन्टल जाने त एउटा यसले दिन्छ, एउटा फेरि यसले दिन्छ। रिजल्भ गर्दा यो टिएबी भनेको बाई उतै गएको भनेपछि टिएबी यो यता हुन्छ रिजल्भ गर्दा र तल जाँदा यस्तो हुन्छ। भनेपछि यताको टिएबीले कस 30 दियो।
अरू कुनै छ यता उति जाने फोर्स, होरिजेन्टल फोर्स छैन भनेपछि is equal to 0 गरिदिने। भनेपछि यो एउटा इक्वेसन भयो, यो इक्वेसन युज भइसक्यो। अब हाम्रो EFY equal to 0 गर्ने, summation of FY is equal to 0 भनेपछि माथि जाने फोर्स जति हामीले साइन कन्भेन्सन चाहिँ पोजिटिभ लियौँ भने अब माथि जाने फोर्स कुन कुन छ भन्दा छड्के फोर्सहरू जहिले पनि होरिजेन्टल र भर्टिकल लाग्छ भने बुझ्ने, भर्टिकल चाहिँ रिजल्भ गर्न पर्दैन, यदि इन्क्लाइन्ड फोर्स छ भने चाहिँ त्यसलाई रिजल्भ गर्नुपर्छ जहिले पनि। भनेपछि हामीले होरिजेन्टलमा त रिजल्भ गरेर EFX equal to 0मा लेखिसक्यौँ। अब भर्टिकललाई रिजल्भ गर्दा चाहिँ अब यो चाहिँ यता जानु पर्यो साइनको कम्पोनेन्टतिर, भनेपछि यो माथि गयो भनेपछि यसको साइन पोजिटिभ हुन्छ, tension at AB sine 60 degree. अब यो भनेको त एउटा यतापट्टि रिजल्भ हुन्छ, एउटा तलतिर रिजल्भ हुन्छ, हाम्रो साइन कन्भेन्सन त माथितिरको थियो भनेपछि माइनस हुन्छ, टिबिसीले साइन 30 कम्पोनेन्टमा गर्दा यसको 30 डिग्री छ, तल जाँदा 30 जो हुन्छ तर साइन कम्पोनेन्ट लिन्छ, माइनस भयो। अब अरू कुनै भर्टिकल फोर्स छ नै भन्दा हेर्ने, भनेपछि यो छ भर्टिकल फोर्स तर तलतिर लाग्यो भने चाहिँ minus 98.1 newton is equal to 0 गर्ने। अनि जहिले पनि अब हाम्रो दुईवटा इक्वेसन आयो भनेपछि अब यहाँ दुईवटा अननोन थिए, दुईवटा इक्वेसन आएपछि यो जोइन्ट सकियो। अब यसलाई सल्भ गरेर निकाल्न त पऱ्यो नि, दुईवटा अननोन छ टिएबी र टिबिसी, इक्वेसन पनि दुईवटा छ भनेपछि यसलाई क्यालकुलेटरमा राखेर नर्मल्ली यो दुईवटा सल्भ। जहिले पनि राख्दा अगाडि टिएबी छ भने यता पनि टिएबी राख्ने, टिबिसी अथवा टिएबी जे छ त्यही अनुसार राख्ने। यहाँ टिएबी चाहिँ हुँदैन, यहाँ टिबिसी हुन्छ, टिबिसी कस 30 डिग्री हुन्छ। र दुईवटा सल्भ गर्ने क्यालकुलेटरमा सल्भ गरेपछि सल्भिङ गरेपछि चाहिँ हाम्रो भेल्यु आउँछ, टिएबीको भेल्यु आउँछ हाम्रो 169 पोइन्ट, यो चाहिँ सिधै क्यालकुलेटरबाट आउँछ न्युटनमा, जुन युनिटमा गरिरह त्यसैमा गर्नुपर्छ। TBC equal to 98.1 newton भयो। भनेपछि यो जोइन्टको काम सकियो, हामीलाई यो फोर्स पनि थाहा भइसक्यो अनि यो फोर्स पनि थाहा भइसक्यो भनेपछि अब हामीले निकाल्न पर्यो यो फोर्स र यो फोर्स निकाल्न पर्यो। अब कुन जोइन्ट लिनु पर्यो, सी जोइन्ट लिनु पर्यो। Taking joint C as FBD free body diagram भनेर यो लिनु पर्यो। अब यस्तै हाम्रो सीको चाहिँ फ्री बडी डायग्राम बनाउने, यो सीको छ ट्याक्क एफ तल जाने, अनि जहिले पनि यो फोर्स भनेको बाहिरतिरै देखाउने, भित्र बाहिर केही कन्फ्युज हुनु पर्दैन, जहिले पनि बाहिरै देखाउने। अब फेरि इक्विलिब्रियम कन्डिसन युज गर्ने, EFX equal to 0, यता जाने फोर्स जति 0 भनेपछि तल यसको कम्पोनेन्ट दुईवटा आउँछ, एउटा साइन कम्पोनेन्ट एउटा कस कम्पोनेन्ट, यो फोर्स यतै जान्छ भनेपछि यो चाहिँ पोजिटिभ भयो, एफ कस एफसिडी अनि कस 30 डिग्री भयो। अब यो त यता गइरहेको भनेपछि यसको साइन नेगेटिभ भइसक्यो। अब यसको कस कम्पोनेन्टले दिन्छ FCB cos 30 degree, cos 30 degree भयो। अब होरिजेन्टल अरू फोर्स छ भन्दा छैन, इक्वल टु 0। अब हामीले एफसिबी भन्ने त निकालिसक्यौँ, यहाँ पहिला साइन कन्भेन्सन निकाल्दा जे छ त्यही राख्ने, त्यसपछि चाहिँ जे भेल्यु आउँछ अगाडि जे भेल्यु प्लसमा आयो भने प्लसमा, माइनसमा आयो भने भेल्यु जे छ त्यही राखिदिनु, माइनस माइनस भएर प्लस हुनु पनि सक्यो, प्लस भएर प्लस माइनस भएर माइनस पनि हुन सक्यो। त्यही भएर एफसिडी कस 30 डिग्री अनि माइनस एफसिबी भनेको कति छ हाम्रो, ए टिसिबी गरौँ, टेन्सन गरौँ, टेन्सन फोर्स दिन्छ केबलले, त्यही भएर सिबीको भनेको 98.1, 98.1 कस 30 डिग्री भयो। भनेपछि यसमा त दुईवटा अननोनै भयो भने एउटा मात्रै अननोन भएपछि त सिधै सिम्पली सल्भ गर्नमा मिल्यो। भनेपछि यसलाई सल्भ गर्ने र यसले कस 30ले डिभाइड हानेपछि TCD is equal to 98.1 newton भनेर निकाल्न सकियो। अब भनेपछि हाम्रो यो मात्रै अननोन भयो। अब summation of FY equal to 0 गरिदिने, FY equal to 0 गरिदिने। अब त्यो गर्न भनेपछि भर्टिकल फोर्स अनि यसको पनि भर्टिकल जान्छ, एफसिडी साइन 30 भर्टिकल गयो, अनि त्यसपछि यसको पनि भर्टिकल कम्पोनेन्ट जान्छ, साइनको कम्पोनेन्टमा प्लसै हुन्छ किनकि माथि जान्छ, एफसिबी साइन 30 डिग्री। त्यसपछि यो चाहिँ एफ भन्ने तल आइरहेको भनेपछि यसलाई माइनस लेख्न पर्यो, minus F equal to 0। भनेपछि अब एफसिडी भन्ने फोर्स आइसक्यो 98 भनेर, एफसिबी अथवा बिसी जे भने पनि यो पनि आइसक्यो, अननोन यो मात्रै भयो। भनेपछि यसमा सिम्पली भेल्यु राखेर एफको भेल्यु निकाल्दा आउँछ हाम्रो 98.1 न्युटन। यसरी चाहिँ हामीले कुनै पनि उसको मेम्बरको फोर्स चाहिँ निकाल्न सकिन्छ।